नमस्कार साथीहरू, म यहाँहरूलाई सपोटा के हो अथवा सापोटा के हो र सापोटा कस्तो फल हो यहाँहरूलाई चाहिँ देखाउन गइरहेको छु। र यहाँनिर देख्न सक्नुहुन्छ सापोटा फल चाहिँ फलिरहेको छ र खानालाई एकदमै गुलियो हुने र भित्र एउटा स्टोन टाइपको फ्रुट हुन्छ जसमा चाहिँ भित्र कडा आवरण हुन्छ। र यो फल चाहिँ हेर्दाखेरि यसको वृक्ष चाहिँ लिची जस्तो देखिन्छ, तर चाहिँ लिची जस्तो पात भए तापनि यो फलको नाम चाहिँ सापोटा हो। यसलाई चाहिँ हिन्दीमा चिकु फल भनेर चाहिँ भन्छ। यो हाम्रो नेपाली शब्दसँग अलि यसले चाहिँ तालमेल खाँदैन, तर चाहिँ यसको नाम चाहिँ सापोटा ट्री भनेर चाहिँ भन्छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो फल चाहिँ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यस्तो मजाले फलिरहेछ। हेर्नुहोस् तपाईँहरूकोतिर यसलाई के नामले चिनाउँछ। यसको न्युट्रिसनल भ्यालु धेरै रहेको फल अन्तर्गत पर्दछ र यसको प्रयोग चाहिँ विभिन्न जाम जेलीदेखि लिएर मुरब्बा जस्ता चिजहरू बनाउन प्रयोग गरिन्छ भने टेबल पर्पोजको लागि पनि एकदमै यो प्रख्यात छ। यो फ्रेस फ्रुटको रूपमा पनि खाइन्छ भने यसको चाहिँ अलिकति यो हेर्दाखेरि सिमिलर हाम्रो लिचीसँग चाहिँ हेर्दाखेरि पहिलोचोटि अब लिची र सापोटा चाहिँ नचिनेको मान्छेले यो फल मात्रै नभएर यसको वनस्पति मात्रै हेर्दाखेरि चाहिँ लिचीसँग चाहिँ झुक्किने खालको चाहिँ हुन्छ। त्यसले गर्दा नझुक्किनु होला, यसलाई चाहिँ सापोटा भनेर चाहिँ भन्छ है। अब हजुरहरूकोतिर के नामले चिनाउँछ? यदि तपाईँहरूकोतिर छुट्टै नाम छ भने त्यसको चाहिँ तपाईँले डिस्क्रिप्सनमा लेखिदिनु होला अथवा कमेन्टमा राखिदिनु होला। लाइक, कमेन्ट र सेयर गरेर चाहिँ यसलाई धेरैभन्दा धेरै पुर्याइदिनु होला। धन्यवाद।